This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, शुभ नाम भन्न मिल्छ भने भन्नुहोला, अन्यथा आफ्नो समस्या जिज्ञासा जे पनि छ राख्नुहोस्।
पहाडी हो।
निर्मलाजी, कुन ठाउँदेखि हामीलाई फोन गर्नुभयो?
ए, मेरो घर चाहिँ केटिएम हो।
काठमाडौँमै हुनुहुन्छ?
हजुर, नसुन्थ्यो।
हजुर हजुर हजुर। कति वर्षको हुनुहुन्छ निर्मलाजी?
म 25 वर्षको।
25 वर्षको हुनुहुन्छ। भन्नुहोस्, के कस्तो समस्या, के कस्तो जिज्ञासा छ?
ए, के भन्छ, बिहे गरेको 3 वर्ष भइसक्यो, बच्चा छैन।
हजुर हजुर हजुर।
अनि त्यसपछि पनि अहिले अब 2-3 देखि चाहिँ त्यो योनि हुन्छ नि, त्यसमा चाहिँ घाउ खटेरा जस्तै अनि चिलाउने भइरहेछ। अनि मेरो हस्बेन्डलाई पनि अनि प्लस मलाई पनि त्यस्तै भइरहेछ। त्यही कारणले के कारणले त्यस्तो भइरहेछ भनेर।
ए निर्मलाजी, नम्बर 1 बिहे भएको 3 वर्ष भयो, बच्चा बच्ची भइरहेको छैन, होइन?
हजुर हजुर
नम्बर 2 मा आएर चाहिँ दुवैजनालाई चिलाउने समस्या, खटिराहरू जस्तो भइरहेको छ, के कारणले होला भनेर जान्न चाहनुभयो नि त?
हजुर
हजुर डाक्टर साहब के
हजुर हजुर।
हजुर, अब उहाँको समस्या, अहिलेको समस्या भनेको चाहिँ अब चिलाउने भन्नुभयो, चिलाउने खटिराहरू आएको छ।
भन्नुहुन्छ? चिलाउने मेन चाहिँ।
अब यो चाहिँ प्रष्ट रूपमा सङ्क्रमण हो, कीटाणुको प्रभावले गर्दाखेरि यस्तो भइरहेछ। अब कीटाणुको लागि चाहिँ अब केही जाँचहरू गरेर कस्तो किसिमको कीटाणु छ भनेर पहिचान गरेर औषधि गरेपछि यो त समाधान भइहाल्छ।
भइ नै हाल्छ र बच्चा भइरहेको छैन पर्नु हजुर।
र उपचार चाहिँ फेरि दुवैजनाले गर्नुपर्छ, श्रीमान श्रीमतीले नै। र बच्चाको किन भएन भन्ने प्रसङ्गमा अब 3 वर्ष बिहे गरेको भयो, तर सँगै कति बसियो त्यो पनि एकदमै जरुरी छ, होइन?
हो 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 हो।
सामान्यतया 1 वर्षसम्म लगातार सँगै हुँदा अथवा नियमित सम्पर्क हुँदाखेरि पनि बच्चा बसेन भने अनि त्यसपछि केही कमजोरी भएको अनुमान गरिन्छ। अब 3 वर्षसम्म सँगै हुँदा नि बच्चा नबस्नुको पछाडि त केही न केही कारण पक्कै छ, होइन?
अवश्य। हजुर हजुर।
अब कारण पुरुषमा पनि हुनसक्छ, महिलामा पनि हुनसक्छ र दुवैमा पनि हुनसक्छ। कहिलेकाहीँ एउटामा मात्रै समस्या देखियो भनेर अर्को ठिक छ भन्न पनि मिल्दैन। कतिपयमा दुवैजनामा समस्या पनि भेटिन्छ।
हजुर हजुर।
त्यसकारणले अब जाँच गर्नु पर्यो दुवैजनाको। अब पुरुषको वीर्य जाँच गर्नुपर्छ र केही हर्मोनहरू हेर्नु पर्यो र महिलाको हर्मोनहरूको सँगसँगै पाठेघरको दायाँ बायाँ हुने ट्युबहरू ठिक छ कि छैनन्, अन्डा निस्केको छ कि छैन भन्ने जाँच गर्नुपर्छ।
हजुर हजुर।
अब धेरै महिलाहरूमा चाहिँ अन्डा ननिस्किने समस्या चाहिँ पाइन्छ। अन्डा ननिस्केर चाहिँ बच्चा बसिया हुँदैन भने कोही कोहीमा ट्युब पनि ब्लक हुन्छ। अब यो चाहिँ सबै कारण हेरेर कारण पत्ता लगाएर समाधान गर्नुपर्ने हुन्छ।
हजुर म्याम नमस्ते।
नमस्ते, स्वागत छ, भन्नुहोस् शुभ नाम।
प्रितम आचार्य,
कहाँबाट प्रितमजी?
इमाडोलबाट, ललितपुर।
हजुर, इमाडोलका मित्र प्रितमलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। डाक्टर साहब यहीँ हुनुहुन्छ, के कस्तो समस्या, के कस्तो जिज्ञासा लिएर आउनुभएको छ भन्नुहोस्।
हजुर धन्यवाद। मेरो चाहिँ उमेर हजुरको 30 वर्ष भयो।
हजुर हजुर
मेरो विवाह भएको चाहिँ लगभग 12 वर्ष भयो।
हजुर।
मेरो अहिले केही 2 महिना 3 महिनादेखिबाट चाहिँ यो जुन यौन सम्पर्क गर्नलाई अथवा गर्नुभन्दा केही अगाडि मेरो आउने चाहिँ अलिकति कडापन हुँदैन, एकदम भनौँ न अब त्यो उत्तेजना हुँदैन, त्यही कारण हो म्याडम।
2-3 महिना मात्र भयो होइन त यस्तो भएको?
हजुर म्याडम।
विवाह भएको 12 वर्ष भयो।
हजुर
यो 12 वर्षको अन्तरालमा यो 2-3 महिना मात्र यस्तो समस्या झेल्दै हुनुहुन्छ।
हजुर हजुर
बेबी छ, बच्चाहरू छन्?
हजुर बच्चाहरू छन् म्याडम।
पक्कै पनि होइन।
हजुर
भनेपछि 2-3 महिनादेखि अरू तपाईँलाई केही बिरामी यस्तो मतलब सुगर प्रेसर अथवा यस्तो कुनै?
सुगर प्रेसर केही पनि छैन म्याडम। अब यो जुन यौन सम्पर्क गर्दाखेरि यौन सम्पर्क गरे पछाडि हाम्रो त्यो जुन पोल्ने क्रम, जुन त्यो खोर्सानी अथवा त्यो केहीले पोलेको जस्तो अनुभव हुने, एकदमै पोल्ने छटपट्टि हुने, यो क्रम चाहिँ लगभग लगभग 2-3 वर्ष अगाडिदेखि नै थियो।
अनि अहिले चाहिँ यो जुन त्यो अहिले अलि ऊ भएको चाहिँ 2-3 महिना भयो।
त प्रितमजी सुन्नुहोस् है, डाक्टर साहब के भन्नुहुन्छ?
हजुर, तपाईँलाई पोल्छ भन्नुभएको कि श्रीमतीलाई पोल्छ भन्नुभएको?
आफूलाई नै।
ए, त्यो पोल्न थालेपछि चाहिँ अनि उत्तेजना हराउँदै गएको हो?
उहाँलाई नै।
लगभग लगभग 2-3 वर्ष भयो पोल्न थालेको चाहिँ।
हजुर हजुर हजुर।
अहिले जुन यौन सम्पर्क गर्नको लागि चाहिँ यो जुन भनौँ न अब यो कडा पनि नहुने अथवा चाहना हुँदा हुँदै पनि यो ऊ नहुने चाहिँ 2-3 महिना भयो सर।
ए हजुर हजुर। अब यौन उत्तेजना नहुने भन्नुको अर्थ अब यौन दुर्बलता होइन, यसका अब कारण विविध छन्, शारीरिक कारणहरूदेखि लिएर मनोवैज्ञानिक कारणहरू अनि त्यस्तै तत्कालीन परिस्थितिजन्य कारणहरू हुन सक्छन्।
हजुर हजुर सर।
हजुर
अब धेरैजसो मनोवैज्ञानिक कारण नै हुन्छ, आत्मविश्वासको कमी, तनाव, चिन्ता आदि कारणले र पार्टनरसँगको जुन सुमधुर सम्बन्ध नहुनाको कारणले पनि दुर्बलता हुन सक्छ।
हजुर हजुर हजुर।
अब त्यस्तै शरीरभित्रको कारणहरूमा चाहिँ हर्मोनहरूमा गडबडी, विभिन्न किसिमका हर्मोनहरूको यौन जीवनमा प्रभाव हुन्छ। अब त्यो हर्मोनहरू गडबडी भइदियो भने यौन दुर्बलता गराउन सक्छ।
हजुर।
अनि त्यस्तै सुगर बढेमा, कोलेस्ट्रोल बढेमा पनि दुर्बलता हुने हुन्छ। अब के अरे कारण पत्ता लगाउनु पर्यो होइन। कारणमा सम्भावित के भन्न पनि सकिन्छ भने उहाँको जुन पोल छ भन्नुभयो, पोलेको कारणले गर्दा त्यो पोलाइदेखि वितृष्णा भएर अथवा पोलाइको डरले पनि उत्तेजना कमजोर भएको हुनसक्छ।
हजुर।
तर त्यही हो भन्न सकिने आधार पनि अझै छैन, किन भन्दा 3 वर्ष पहिले त्यस्तो हुन थालेको, यौन उत्तेजना हराएको फेरि भर्खरै 2-3 महिना भयो भन्नुभएको छ।
1-2 महिना हजुर।
त्यस कारणले त्यो नै हो भनिहाल्न सकिने अवस्था चाहिँ छैन, तर त्यसलाई त्यो हो कि भन्न चाहिँ सकियो। अब एकचोटि हर्मोनहरू जाँच गर्ने राम्रोसँग र हर्मोनहरूको अवस्था हेरेर अनि यो शारीरिक हो कि मनोवैज्ञानिक हो कारण छुट्याएर सोही अनुसारले समाधानतिर लाग्नु उचित हुन्छ। अब त्यसको लागि एकचोटि माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा अथवा धन्वन्तरी आयुर्वेद हस्पिटल धुम्बाराहीमा आउन सक्नुहुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।